चन्द्रवीर अर्काको सहयोग र अर्काको आशामा बाँच्नुपर्ने बाध्यता रहेको छ। खेतीबारी बाँझो छ। परिवारका सदस्यहरू सबै दृष्टिविहीन, साह्रै अप्ठ्यारोमा परेका छौँ, चन्द्रवीरले भने। बिरामी हुँदासम्म औषधिका लागि सहयोगको आशामा बस्नुपर्ने बाध्यता रहेको छ ओली परिवारलाई। साइलो छोरा बाहेक अन्य छोराहरू काठमाडौँको रोडमा गीत गाएर मागेरै गुजारा चलाएको कुरा ओलीले हामीलाई बताए। परिवारका सदस्यले आँखा देख्दैनन्। घर भान्सा सबै काम चन्द्रवीरले नै गर्छन्। चन्द्रवीरका छोराहरूले सडकमा गीत गाउँदै गुजारा चलाउँछन्। ८ जना छोराहरूमध्ये साइलो छोरा मात्र बाआमासँग बस्दा रहेछन्। उनले पनि गीत गाउँदा रहेछन्। हामीलाई गीत गाएर पनि सुनाए चन्द्रवीरका साइलो छोराले।
यति बेला हामी यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 खमारीमा छौँ। जो यो हामी यो घना जङ्गलको बिचमा यति बेला हामी आएका छौँ। यहाँ एउटा सानो घर छ। यो घरमा 11 जनाको परिवार थियो।
फुल बाङ्गो
यो परिवारमा 3 जना मात्र आँखा देख्ने हुनुहुन्छ, जो अरू 7 जना दृष्टिविहीन हुनुहुन्छ।
दिदीले सिधा के बाङ्गो त्यस्तो गर्छ।
लामो समयदेखि यो परिवार निकै चाहिँ अभावमा झेलिएको छ।
आठजना।
आज यसैको सिलसिलामा हामी यहाँ घरमा आएका छौँ। उहाँ हुनुहुन्छ चन्द्रवीर ओली, घर ओली हुनुहुन्छ।
हजुर,
विशेष गरी यो परिवारले निकै लामो समयदेखि उहाँ जब चन्द्रवीर ओली र उहाँकी श्रीमती
खुमा।
खुमा ओलीको जब विवाह भयो, विवाह भइसकेपछि उहाँका सन्तानहरू जन्मिए। सबै सन्तानहरू आँखा चाहिँ नदेख्ने, त्यो दृष्टिविहीन भएर आजसम्म जीवन चलाउँदै आउनुभएको छ। त्यति मात्र होइन, आज आउँदाखेरि पनि उहाँबाट जन्मेका छोराछोरीको समेत आँखा नदेख्ने स्थिति छ।
फोटो।
यो अवस्थाबाट उहाँको परिवार गुज्रिरहेको छ। यसै सन्दर्भमा रहेर आज हामी उहाँको चन्द्रवीर ओली र खुमा ओलीकोसँग आज हामी कुराकानी गर्दैछौँ। म उहाँहरूसँग कुरा गर्न चाहन्छु।
दिदी राम्रो राम्रो
चन्द्रबहादुरजी,
हजुर,
त्यसमा बोल्नु,
आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि अब बसिरहेको छौँ, खाना पकाउने गर्ने।
यसमा बोल्नु।
आइहाल्छ त भन्नु के गर्नु? घरमा को को हुनुहुन्छ?
घरमा आजभोलि त तिनजना छौँ नि।
3 जना। घरमा अरू सदस्यहरू को को?
हजुर, अब जेठो छोरो, जेठी बुहारी, जेठो छोरा, छोराको छोरो, यिनीहरू काठमाडौँमा बस्छन्। उही यसै मागेर खाने चलन गरिरहेको छन्। माइलो छोरो पनि यो गोठी खोला पर्छ बस्छ, एउटा डेरा लिन बस्छ। त्यसले पनि उही काठमाडौँ गएर हुएर मागेर खाने त्यही छ। त्यहाँदेखि अब छजनाको जन्म उता गइयो। कान्त छोरालाई बिहा गराइदिए, जो आँखा देख्ने छ नि त्यो बिहा गराइदिएर छोरो काठमाडौँपट्टि कहीँ पैसा कमाउन घुम्न गएको छ। बुहारी माइत गएका छन्। अब यो साइलो छोरो बड्डीमा तिनजना घर बसेका छन्। हामीले अब तब हजुर सबै 11 जना छौँ।
सबै घरमा कतिजना हुनुहुन्छ? सबैजना घरमा कति हुनुहुन्छ? 11 जना मध्ये आँखा देख्ने को को?
8 जना छन् सबै। मेरो यो बड्डी आँखा नदेख्ने, साइलो छोरो नदेख्ने, माइलो छोरो नदेख्ने, जेठो छोरो पनि नदेख्ने, बुहारी दुईटी बुहारी, दुईवटा नाति, यिनी सबै नदेख्ने भएको।
घरको कामकाज कसरी गर्नुहुन्छ?
काम केही छैन, एउटा मुसो मात्रै छ घरमा, अरू केही पनि छैन।
होइन, घरको यो भान्सादेखि लिएर पानी
त भान्सा पकाउने मै, भान्सा पकाउने खुवाउने म छु, अरू केही पनि छैन। काम भन्ने कुरा यहाँ केही पनि छैन। अब जीवनमा काम गर्ने जीवन पनि बाँझै, अब घट्टोमा काम गर्ने घट्टो पनि बसियो। अब केरा बेच्न खानुभन्दा ऊ रोग लागेन, केरा पनि खतम। अब त्यही बाटामा अब साँझ बिहानमा बाटामा हट्छु हजुर, कोदालो समातेर आउँछु, बेल्चा समातेर आउँछु, त्यो बाटो सफा गर्छु। अनि बाँकी अनि अहिले खाना पकाउने गर्ने त्यही गर्छु। अनि कोही जस्तै तपाईँ जस्ता कोही उसले यो सहयोगी दाताले ल्याउनु भयो भने पैसा राख्छु, 2-4 हजार दिनुहुन्छ, कोहीले रासन पानी ल्याइदिनुहुन्छ, त्यो राख्छु, खान्छु, त्यति छ। अब के गर्नु त।
बाटोमा किन जानुहुन्छ तपाईँले? बाटोमा घुमेपछि पैसा दिन्छन् अथवा चाहिँ के छ कारण?
अब बाटोमा यसो क्या, अब बाटो सफा बनाएपछि अब पानी आयो भने कहीँ किरा पारिदिन्छ, कहीँ के गर्छ, त्यसलाई अब कोदालोले खन्ड खन्ड पार्ने, केही माटो हाल्ने, एउटा फरुवा या बिल्चा हातमा समात्छु, जान्छु, त्यही काम गर्छु, त्यो गर्छु। अब यहाँ गाडी आयो भने मतलब अब कोही आयो भने सहयोगीले पनि अनि 100 खान रुपियाँ दिन्छ।
जस्तो तपाईँ यहाँ मैले तल यहाँ देखेँ तपाईँको यो अलिअलि चाहिँ केराको बुट्टाहरू पनि छन्, म तलतिर देख्दैछु।
हजुर।
तपाईँको यो सानो चाहिँ बाँझो बारी पनि छ। यहाँ के को खेती गर्नुहुन्छ, खेतीपाती के गर्दै हुनुहुन्छ?
यो पहिला सुरुमा यहाँ यो मेरो भिनाजुले खेती लाउनुहुन्थ्यो। त्यहाँ क्या हुन्थ्यो भने हजुर धान हुन्थ्यो र छेउ उतापट्टि धान हुन्थ्यो। त्यो 10 कट्ठा खेत होला हजुर। त्यो 10 कट्ठा खेतमा जम्मा 5 बोरी धान हुन्थ्यो। तर अहिलेको त अब ढ्यारी बढेर 500-600 ढ्यारी भन्छन् मान्छेले, अब काम गर्न सकिन्न। अब त्यो धान लगाउनु पनि हराइयो। अब त्यहाँदेखि उपर एउटा बाँझो छ, यो क्या कुलादेखि उपर, त्यहाँ मैले बेसार लगाउँथेँ, त्यो बेसार पनि हुन सजिलो। अब त्यो रोग लाग्यो कि के भयो बा क्या कारण पऱ्यो, त्यो बेसार पनि हुन सजिलो। त्यहाँदेखि अब बेसार पनि हराइयो। अब धान खेती हामी लाउन सक्दैनौँ, त्यहाँ हुँदैन। अब त्यहाँ गइने क्या गर्ने, अब बाँदर लाग्ने हजुर। यहाँ यो वनमा, यो राणागाउँको वनमा बडा भारी छ क्या, यो बाँदर ती छ, बनेउल ती छ, यो वालामा त्यसले हुँदैन हजुर।
आजभोलि खाने खर्च कसरी जुटाइरहनु भएको छ?
अब खाने खर्च यस्तो कि अब आज तपाईँहरू आउनुभयो, तपाईँ ल्याइदिनु भयो, अनि भोलि अर्को आयो उसले ल्याइदिन्छ, त्यस्तै गरेर दिन गएको छ।
जस्तो बिरामी हुँदाखेरि औषधि उपचार,
त्यसो पनि डाक्टर आउनुभयो, यो डाक्टर किशोर खर्ती आएर उहाँले दबाई ल्याएर हामीलाई कोही कमसेकम 1000 रुपियाँको थियो कि 2000को दबाई दिनुभयो। अनि ज्वरो आउनेको दबाई, ताकतको दबाई, यो कसो कसो दबाई ल्याएर क्याप्सुलहरू ल्याएर दिनुभयो। त्यो पनि गर्छ, घरै आउँछ, घरै डाक्टर आएन पनि गरिदिनुहुन्छ।
अहिले यो मैले यो तलतिर तपाईँ घट्ट पनि आजभोलि सुक्यो भन्दै हुनुहुन्छ, त्यसपछि केरा अलिअलि लगाएको थिएँ त्यो पनि मसँग छैन भन्नुहुन्छ, अनि त्यसपछि अलिकति बेसारको पनि यहाँ मसँग अब बेसार खेती गर्थेँ त्यो पनि छैन भन्दै हुनुहुन्छ।
हजुर।
अब मुख्य गरी तपाईँले यहाँ अब तपाईँलाई बाँच्ने चाहिँ उपाय कसरी चाहिँ के छ अब बाँच्ने उपाय?
अब बाँच्ने भए यस्तो छ, अब यहाँबाट काठमाडौँ जाने, काठमाडौँ माग्ने खाने, अरू यहाँ तुलसीपुर घोराई यस्तै ठाउँमा माग्न पाइन्न। अब भुइँ बजारै क्या यो काठमाडौँ पुग्नुपर्छ।
यता माग्न गए के भन्छन्?
अब माग्न गएको क्या त, माग्नेको त कोही हिसाबै छैन काठमाडौँमा। अब जो पनि हुइगएको छ, अब माग्न गयो, गीत गायो, एउटा डेग राख्नुपर्छ, यो क्या बजाउने डेग, त्यहाँबाट गीत गायो, अब पैसा ल्यायो, अनि 2-4 महिना घर ल्याएर खाने, फेरि गइजाने। हजुर। त्यो मेरो छोराले पनि त्यही गर्छन्। अब हामी यो साइला छोराले बड्डीले
जहाँ पिच बाटो छ यहाँ माथि आउँदै गर्दा यहाँ तपाईँले चाहिँ यो खनेको बाटो भन्ने कुरा पनि बुझियो। यो तपाईँले चाहिँ यो बाटो किन खनेको हो?
यो अब यस्तै अब बाबुले त अन्ध भइगयो, अब यिनले कमाइ खान सक्ने कुरा भएन। अब यहाँबाट खन्ने बाटो बनाएपछि यहाँ काठमाडौँ भनौँ या बुटोल भनौँ, यहाँबाट घोराई त्रिशुर जहाँ पनि गएपछि अब माग्न खानु पनि त हुन्छ।
ए यहाँबाट चाहिँ कमाउन जानलाई सजिलो होस् भनेर खने बाटो।
हजुर।
त्यसपछि तपाईँलाई यो बाटो खन्नलाई चाहिँ कसले सहयोग गर्यो?
यहाँ सहयोग कोहीले गरेन, सहयोग यहाँ कोहीले गरेन। मेरै छोरा माइलाले पहिला बाटो खन्नु भयो, भरे 8 दिनसम्म माइला छोराले खन्यो। त्यहाँदेखि माइलो छोरो गइयो हजुर, एउटा कमाउनु पाइ गइयो। अब सकेन, उसले खन्न सकेन। पछि मैले सोचेँ कि अब माटो म लाग्छु भनेर मैले गर्दा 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 2 वर्षमा त्यहाँ बाटो पनि भयो हजुर। त्यहाँदेखि यो बाइक पनि हर्ने बनाएँ। यहाँसम्म मात्र पनि होइन कि यहाँबाट खमारीसम्म पनि बनाएँ मैले।
ए बाटो तपाईँले खन्नलाई
खमारी गाउँसम्म पनि मैले यहाँबाट बनाएर भने कोदालोले बनाएर अलिअलि बाइक हर्ने, यो मोटरसाइकल हर्ने बनाएर। त्यहाँदेखि त अब आजभोलि त अब डोजर लगाइदिनु भयो यहाँ हाम्रै उसले यो
वडा अध्यक्ष नमस्ते हजुर।
अध्यक्षज्यूले बनाइदिनु भयो, लगाइदिनु भयो।
वडा अध्यक्ष नमस्ते।
त्यहाँबाट यो अहिले गाडी हाल्नेसम्म।
यो बाटो भइसकेपछि तपाईँको परिवार र तपाईँलाई के फाइदा भयो?
हजुर।
यो बाटो जब बनिसक्यो तपाईँले खन्नुभयो नि, त्यसपछि के तपाईँलाई के फाइदा, मलाई यो फाइदा भएको छ भन्ने तपाईँलाई के त्यस्तो के याद के भयो?
फाइदा, सबै फाइदा भयो, धेरै फाइदा भयो। कसो भने अब एउटा सबभन्दा पहिला अब गाडी आउने भए, गाडी आएपछि अब कोही आउँछ नि, कोही जस्तै तपाईँहरू जस्ता मान्छे आएर हामीलाई अब सहयोग गर्नुहुन्छ। अनि हामीलाई पनि कहिले गाडीमा बस्ने जाने पनि हुन्छ, कहिले अटोमा बस्ने जाने हुन्छ। अनि अब दिनदिन मतलब अब ट्याक्सी लाग्ने होइन, अब बनाएको धेरै फाइदा भयो, गाउँलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो, गाउँको लागि पनि धर्म भयो, धर्म भयो पहिला भयो। नभए गाउँको पहिला गाई भैँसी यहाँ उतार्ने ठाउँ थिएन, यहाँबाट हर्नेटी गएर हर्नेबाट घुमेर आउनु पर्थ्यो। भने अहिले हाम्रो गाउँबाट मैले बाटो बनाएदेखि उनीलाई पनि फाइदा
म यसो दिदीसँग कुरा गर्न चाहन्छु। दिदीलाई चाहिँ कहिले विवाह भयो याद छ?
47 सालमा।
अनि तपाईँ विवाह गर्दाखेरि आँखा देख्नुहुन्थ्यो कि देख्नुहुन्थ्यो?
उयो पहिलेबाट गर्वै पहिले गर्वै बिग्रिया।
कसरी चिन्जानुभयो बाटोमा?
चिनजान त अब एउटै गाउँमा चिनजान त हुने भयो।
हो, आजभोलि कतिको माया गर्नुहुन्छ बाले?
अनि यहाँ बस्या आफ्नो दिदी घर, म अब
कतिको माया गर्नुहुन्छ आजभोलि बुढाले?
कसले बुढाले अब माया गर्नुहुन्छ त भनौँ। अब
ए त्यसो अलिअलि चाहिँ
भयो। बड्डा भएपछि के भन्नु,
तपाईँलाई आजभोलि घर व्यवहारको काम भात भान्सा गर्दाखेरि तपाईँलाई डर हुँदैन के छ अहिले?
मैले पहिलेबाट जन्मियादेखि नगरेको।
ए अहिले कसले गर्छ?
बुहारी हुने बेला अजाल बुहारी हुने बेला बुहारीले गर्छ, नत्र सधैँभरि यहाँले गर्नुहुन्छ।
खाना कसले पकाउँछ त?
यहाँले बुढाले।
ए अनि तपाईँ बाहिरभित्र पनि म गरेको देख्छु, बाहिरभित्र गर्दाखेरि त्यो समस्या हुँदैन?
समस्या त अलिअलि यस्तो अलि राम्रो राम्रो धेरै छ त्यो जस्तो यस्तै सम्मान त धेरै समस्या हुन्न। त्यो कहिले केही अलि कहिले कसो कहिले अलिअलि कहीँ ढुङ्गा केही भयो भने कहिले ठेस लाग्छ,
कोही जाने बेला त अब
कहीँ जाने बेला त्यो अलि अप्ठ्यारो। यो सरबाटो भएबाट धेरै सजिलो भइहाल्छ, नत्र त यस्तै छाम्दै हिँड्न पर्थ्यो ढुङ्गानु त यस्तै छाम्दै हिँड्न पर्थ्यो। अनि हाम्रो लागि त फाइदा भइरहेको छ, सजिलो भइरहेको छ हाम्रो लागि त्यो बाटो खनेबाट।
के फाइदा भयो तपाईँहरूको लागि, के सजिलो भन्ने के लाग्छ तपाईँलाई?
अलिअलि सहयोग आउने भयो। अनि अब पहिले बाइक ल्याइकन आउँछन् यतै बाइक, त्यहाँ यसो हेरिन अलिअलि कहिले 1-2 हजार कहिले 2-4 हजार दिन्छन् कहिले।
राति हेर्नु सर,
अनि गुजारा कसरी चलाउनुहुन्छ आजभोलि के छ?
गुजारा त त्यही कोहीले सहयोग दिएपछि
ए तपाईँ त गीत गाउनु पनि हुन्छ भन्ने सुनेको छु म।
नै आन्न
गिराइदिनुहोस्, जस्तो आउँछ उस्तै गिराइदिनुहोस् त।
आन्न गीत गाउने आन्न नै आन्न
कसले जानेछ गीत गाउन?
यी साइलाले के हजुरले गिराइदिनुहोस् त, सानो एउटा, ल एउटा ल
गीत गाउनु बटौलीको बोझ भन्ने गाउनुहुन्छ अरे, गीत गाउनु
आमाले?
हो
हो।
होइन बार
अब ल सुन्नुहोस् त आमा, तपाईँ कति राम्रो गाउँ, आँखा नदेख्ने भयो भने तपाईँको गीत, यो गीत यदि हामीसँग रह्यो भने यो गीत देश विश्वभरि जान्छ। तपाईँको नम्बर सहित पठाउँछौँ हामी, देश विश्वभरि जान्छ।
राम्रो गीत
ल गिराइदिनुहोस् ल,
कति राम्रो गाना गाउनुहुन्छ त भनेर एउटा गीत सुनाइदिनुहोस् न त हजुरले।
लाभ नमान्नु
त्यो पनि हो। फेरि अलिक के रुगा जस्तो छ अलि
होइन केही हुँदैन।
केही छैन, जस्तो छ त्यस्तै गाउनुहोस् न त।
जस्तो हुन्छ जस्तो हुन्छ ल ल गिराउनुहोस्।
हो जान्दैन कि उहिले बिर्सेले उहिले अब अलि
होइन जस्तो अनि गिराउनुहोस् त। यहाँ देश विदेश पठाउनको लागि पनि यहाँ गिराउनु पर्छ।
होइन, उता गाउन उता जाने पहिला त गाए आउँथ्यो नि।
बिर्सेले अब त मस्तै भइयो छोर्या मस्तीको
कुन जान्नु भएको छ अहिले?
जो जान्नु भएको त्यही,
छोर्या त मस्तै भइयो, त्यहाँ बिर्सी जाने रहेछ क्या फेरि।
जो जान्नु भएको छ त्यो गिराउनुहोस्।
ल गीत गाउनुहोस्
हो र बुवा, उहाँले जान्नुहुन्न गीत गाउन?
नै आजकलका गीत गाउमा देख्दिनँ अहिले। एकैपल्ट गायो, साप्ताहिकमा गायो भने त्यो यस्तो तपाईँहरूले सेट लाग्नु भएको थियो।
उहिले उयो गरे मैले बिर्सेले उहिले 64 सालमा हो।
माइलालाई साइला।
साइला। हो साइला।
साइला गिराउँछ ल ल ल ल अस्ति
गीत गा गीत गा गीत गा
ल साइला गीत सुनौँ एउटा। उसमा रेडियोमा कुन गीत गाउनुहुन्छ?
गीत गाएको छ, त्यही गीत गाएको
मैले त जस्तो पनि गाउँछु, एक दुईवटा टुक्का।
ल एउटा गीत गाउनुहोस् तपाईँ,
मलाई त्यसरी त्यो त आउँदैन, गीत गाउन आउँदैन मलाई।
ल ल ल यो दुइटा
जस्तो गीत आउँछ त्यस्तै गीत
एक दुईवटा टुक्का त मैले गाउँछु अलिअलि
ल गाउनुहोस्।
गाएको एक दुईवटा,
एउटा।
सबभन्दा तपाईँलाई मनपर्ने गीत, तपाईँको बुवा र आमालाई खुसी पार्ने गीत कुन छ?
एक दुईवटा टुक्का गाएको
खुसी पार्ने गीत अब को हुन्छ, सबै यहाँ उस्तै छ।
ल ल ल सुरु
सबभन्दा तपाईँलाई मजा राम्रो लाग्ने कुन गीत हो? यता यता फर्केर।
हजुर, मलाई मजा लाग्ने गीत त अब मजा लाग्ने त
तिमीलाई जस्तो आउँछ त्यस्तै।
सामान्य।
सबै पुराना गीत नै मजै मनपर्छ। तर त्यो हाम्रा त्यो सारा संसार अन्धकार छाउँदा भन्ने पनि मनपर्छ।
हो हो, ठिक सही भन्नुभयो।
अनि त्यसपछि निकै धेरै के खैरेनीमा गेट भन्ने
ल केही गीत गाउनु।
हो ठिक।
यिनी गीतहरू।
होइन, त्यही संसार गा गा
संसार अलिक के गाउनु र पहिला अब।
कुन गाउनुहुन्छ नयाँ गीत? ल
पहिला गल्तीमा नम्बर राख्नु
संसार।
हे सारा संसार अन्धकार साउँदा, आफन्तको सहारा नपाउँदा, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्न मन छैन। हे 2 वर्षको उमेर थियो, यो दुनियाँ नदेख्ने भइदियो, मनमा माया साँच्नै मन छैन, साँच्नै मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्न मन छैन। हे यो दुनियाँ कस्तो छ कस्तो छ, सुन्छु मात्र देख्दिन सपना, मनमा माया साँच्न मन छैन, साँच्न मन छैन, दुवै आँखा नदेख्ने भएर यो संसारमा बाँच्नै मन छैन। हजुर।
धन्यवाद।
के बस्छ के बनाएका हुन्।
त्यो सामानहरू अब जिम्मा लगाइदिनु।
हुन्छ खुम सर,
चामल पिठो।
जाउँ त जाउँ, जाउँ एउटा सानो हात लगाइदिउँ न सर, अलि नजिक हट्दिउँ।
दर्शकबिन, कस्तो लाग्यो तपाईँलाई यो चन्द्रवीरको कथा? हामी मानव हौँ, मान्छे भएर मान्छेलाई सहयोग गर्नु हाम्रो कर्तव्य हो। दुःखमा परेको चन्द्रवीरको परिवारलाई हाम्रो सानो सहयोगले चन्द्रवीरको परिवारमा ठुलो खुसी ल्याउन सक्छ। त्यसैले हाम्रा सहयोगी मनहरू, सहयोगी हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने तल लेखिएको फोन नम्बरमा सम्पर्क गर्नुहोला। हस्त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। फेरि अर्को कसैको कथा ल्याएर फेरि उपस्थित हुने बाचा गर्दै आज बिदा हुन्छौँ। नमस्कार।